जय मसीह यहाँहरू सम्पूर्ण मण्डली परिवारमा। यो समय यो घडी म परमेश्वरको वचनबाट हजुरको बिचमा केही पोइन्टहरू ल्याउने छु। आज चाहिँ पावलले सुसमाचार सुनाउँदाखेरि होइन के के कुरा अपनाउनु भयो भन्ने कुरा चाहिँ हजुरको बिचमा म राख्न चाहन्छु है। अनि यो परमेश्वरको वचन होइन, वचनबाट सुसमाचार सुनाउँदाखेरि पावल प्रेरितले कसरी चाहिँ उहाँले चाहिँ विभिन्न आफ्नै आइडियाहरू लगाउनु भएको कुराहरू हामी देख्छौँ। अब आफ्नो देशको भनौँ न, हाम्रो देश अब हरेक देश गाउँमा होइन कस्तो हुन्छ भने तपाईँको आफ्नो आफ्नो एउटा संस्कार हुन्छ, अब संस्कृति हुन्छ होइन, देशको एउटा संस्कृति हुन्छ, अनि देशलाई चिनाउने कुरो पनि एउटा संस्कृतिहरू हुन्छ। त्यस्तै हामी एउटा प्रभुको जनहरू भइकन हामीले के महत्त्वपूर्ण कुरोहरू बुझ्न पर्ने रहेछ भन्दाखेरि चाहिँ देशगुणाको भेष भन्छ नि होइन, देशगुणाको भेष चाहिँ कसरी लगाउने त हामीले होइन, देशगुणाको भेष लगाउनको लागि चाहिँ त्यो ठाउँको बारेमा पहिला रिसर्च गर्नुपर्ने हुन्छ, त्यो ठाउँको विषयमा बुझ्नुपर्ने हुन्छ हामीले है। हामी अब यही नेपालमा कुनै पनि गाउँठाउँमा हामी जाँदैछौँ भनेदेखि चाहिँ त्यो ठाउँको विषयमा हामीले पहिला बुझ्नुपर्ने हुन्छ, कुन गाउँ जाँदैछौँ हामी होइन, त्यो ठाउँको मानिस कस्तो हुनुहुन्छ त, कुन जातिको हुनुहुन्छ होइन, त्यो ठाउँमा जान लागि हामीले पनि त्यस्तै कुरोहरू चाहिँ अप्नाउनु पर्ने कुराहरू चाहिँ यो पाठबाट हामी सिक्न सक्छौँ है। कसरी चाहिँ पावलले काम गर्नुभयो भन्ने कुरो म हजुरको सरर पढेर म राख्नेछु है त। पहिलो कोरिन्थी 9:19 देखि 23 सम्म अध्ययन गर्नेछु। यहाँ पावलले के भन्नुहुन्छ भने नि, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरै जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ भनेको छ। हेर्नुहोस् है, मानिसहरूलाई जित्नको लागि, हेर्नुहोस् है, मानिसहरूको बिचमा गएर काम गर्न लागि उनीहरूभन्दा ठुलो व्यक्ति बनेर होइन, तर उहाँलाई कसरी चाहिँ परमेश्वरको राज्यमा जित्न सक्छ भने चाहिँ उहाँहरूभन्दा चाहिँ सानो भएर, भनौँ न, उहाँहरूभन्दा चाहिँ हामी सानो भएर। किन ख्रिस्ट चाहिँ एकदम सेवा लिने भन्दा सेवा दिने भएर सेवक भएर आउनुभयो कारणले गर्दाखेरि हेर्नुहोस् है, सबैको सेवक भएर आउनुभयो र यो कुराले पनि हामी बुझ्छौँ। अनि पावलले पनि त्यही भन्नुहुन्छ, म चाहिँ दास तुल्याएँ, आफैलाई दास तुल्याएँ मानिसलाई जित्नुको लागि। अरू कुरो यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूको निम्ति म यहुदी बने, जस्तै बने। एउटा अचम्मको कुरो छ हेर्नुहोस् है, यहाँ यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूको निम्ति म यहुदी जस्तै बने। अब अर्को कुरो हो, व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहने जस्तै भएँ। 20मा हेर्नुहोस् है, अब यो आइडियाले के गर्छ त तपाईँ हामीलाई, यो कामले तपाईँ हामीलाई के फाइदा हुन्छ त, याद गर्नुपर्छ है। हामी कुनै पनि ठाउँमा जाँदा पहिले त्यो ठाउँको विषयमा हामीलाई थाहा हुनुपर्छ र त्यहाँको सिस्टम कस्तो, त्यो सिस्टमलाई फलो गर्ने हिसाबले जानुपर्छ। हामीले त्यहाँको संस्कारलाई चाहिने उचाल्ने हिसाबले जानुपर्छ। हामी त्यहाँ उहाँहरूको त्यसलाई चाहिने के त, वाह कस्तो राम्रो है, कति सुन्दर, कस्तो चाहिने यो राम्रो ठाउँ, यो कति सुन्दर ठाउँ हो यो भनेर त्यस ठाउँमा चाहिँ हामीले भन्न सक्नुपर्दछ। हेर्नुहोस् है, हामीले चाहिँ हामी ठुलो बनेर जाने होइन, सेवा गर्न जाने मान्छे हेर्नुहोस् है, सेवा दिनु जाने हो, सेवा लिनु होइन। सकेसम्म अझ हामीले खाना बनाउन साथी गरौँ होइन, हरेक कुरामा साथी गरेर, किनभने प्रभुले जस्तै गरी क्या, पावलले जस्तै गरेर तपाईँ हामीले नै ख्रिस्टको काम गर्न सक्छौँ। अरू कुरो 21मा व्यवस्थाको बाहिर हुनेहरूलाई जितौँ भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर, हेर्नुहोस् है, बाहिर नभई तर ख्रिस्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरूलाई चाहिँ बने। कस्तो खालको सिस्टम छ, कस्तो खालको व्यक्ति छ, त्यो व्यक्तिसँग हामी मिल्नुपर्छ। अब हेरौँ, धनी व्यक्ति भेट्यो होइन, धनी व्यक्तिसँग धनीकै हिसाबले कुरो गर्नु पर्यो, गरिब व्यक्ति भेट्यो भने गरिब व्यक्तिकै हिसाबले कुरो गर्नु पर्यो, कोही व्यापारी हुनुहुन्छ भने व्यापारीकै हिसाबले कुरो गर्नु पर्यो, कोही जोत्दै हुनुहुन्छ भने जोत्ने हिसाबले हामीले कुरो गर्नुपर्छ भने चाहिँ, कोही वकिल हुनुहुन्छ भने कोही वकिलकै हिसाबले हामीले कुरो गर्नुपर्छ, कोही चाहिँ सरकारी जागिर खाने व्यक्तिहरू छ सरकारी जागिर खाने व्यक्तिकै हामीले हिसाब, यो चाहिँ तपाईँ हामीले हो कि यसलाई चाहिँ कसरी गर्न सक्छौँ त, कसरी बताउन सक्छौँ त, कसरी सुसमाचार चाहिँ उहाँसम्म पुर्याउन सक्छौँ त भन्ने कुरो चाहिँ तपाईँ हामीले हृदयमा चाहिँ लिन सक्नुपर्छ हामीले है।
यदि त्यो चिजलाई पहिला हामीले ठिक गरेर यो तरिकाले हामीले गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा हुनुपर्छ। ड्राइभरलाई सुनाउँछ भने ड्राइभरकै हिसाबले जानुपर्छ हामी। हेर्नुहोस् है, खलासीलाई सुनाउँछ खलासीकै हिसाबले सुनाउनुपर्छ। घाँस काट्ने हो भने घाँस काट्नेकै हिसाबले, गोठाला सुने गोठालाकै हिसाबले हामी त्यो ठाउँमा उभिनुपर्छ, उहाँलाई सिकाउनुपर्छ होइन। मैले पनि गरेको हो भन्नुपर्छ। गोठालोहरूको बिचमा गयो भने मैले पनि पहिला चराएको, मैले पनि गरेको थिएँ भनेर उत्साह गराउनुपर्छ। खन्दै हुनुहुन्छ मैले पनि पहिला ठेला उठेर मैले खनेको हो भन्न सक्नुपर्छ कि हामीले सबै माहौल बुझेर प्रभुको सेवा हामीले गर्नुपर्छ है। सुसमाचार सुनाउने कार्य हामीले गर्न सक्छौँ। अब यहाँ 22मा भन्नुहुन्छ, दुर्बलताहरूलाई जितौँ भनेर दुर्बलताहरूका निम्ति म दुर्बल बने। हेर्नुहोस् त, अब कमजोरीहरूको बिचमा पनि गएर म कमजोरी नै बनेर उहाँहरूसँग चाहिँ हामीले काम गर्नुपर्छ। बिमारी भएको ठाउँमा जानुभयो भने होइन, फुर्ती लगाएर या वा गरेर जाने, आफू पनि अलिक नम्र भएर हेर्नुहोस् म पनि पहिला भएको थिएँ नि भनेर उत्साह गर्दै उहाँलाई चाहिँ त्यही दुर्बलतै बनेर चाहिँ प्रभु काम गर्न सक्यो। अनि सब प्रकारका उपायले कसै न कसैलाई हेर्नुहोस् त बचाउन सकौँ भनेर सबैका निम्ति म सबै थोक बने। हालेलुया। एउटा अनौठोको वचन क्या है, जसो गरी सबैलाई जितौँ भनेर सबै कुरो लागि सबै थोक बने म। अब हेर्नु, सुसमाचारका आशिषको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। हेर्नु, सुसमाचारमा आशिष हरेक व्यक्तिलाई सोध्नुहोस् होइन, जो व्यक्ति सुसमाचारमा आशिष छ क्या, जो मान्छेले सुसमाचार सुनाउँछ पढ्छ हो त्यहाँ छ आशिष। एकदम जहाँ सुसमाचार छ होइन, जो व्यक्ति घरबाट बाहिर निक्लिन्छ हो उहाँलाई छ आशिष। यहाँ त्यही भनेको छ हेर्नुहोस् है 23मा, सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म सब थोक गर्दछु। भनेपछि यो जति पनि हामीले काम गरेका छौँ नि सुसमाचारको लागि हो। सुसमाचार भनेको के हो भने चाहिँ शुभ समाचार, परमेश्वरको राज्यको सुसमाचारको सन्देशलाई चाहिँ हामीले प्रचार गर्ने हो, ताकि कोही पनि मानिस चाहिँ नाश नहोस्, हामी तपाईँ हामी मात्रै बाँचेर हुँदैन भन्ने कुरो हो। तर्क वितर्क विभिन्न आउँछ होइन मानिसहरूबाट, तर थाहा छैन। हेर्नुहोस् है, थाहा नभएपछि विभिन्न कुरोहरू आउँछ। तर क्रिस्चियनहरू पनि आज कतिचोटि चाहिँ होइन त्यो विरोधहरू यताउता भएको देख्दाखेरि चाहिँ झोकेर होइन विभिन्न गालीहरू गरिरहेको हुन्छ। त्यस्तो गाली चाहिँ हामीले गर्नु हुँदैन। किन झटारो आउँछ? काम गर्छ एउटाले होइन, एउटाले कता कता काम बिगारिरहेको छ भने नि क्रिस्चियनको नाम आउँछ है, कस्तो दुःख लाग्दो कुरा है। तर क्रिस्चियनले किन त्यो फेरि त्यो प्रतिकार गरेर युद्ध गर्न किन जाँदैनन् भनेदेखि चाहिँ यो चाहिँ बुझ्नुपर्छ कि, किनभने बुझ्यो नि त होइन, बुझिसक्यो ओहो सत्य चाहिँ यो रहेछ है भनेर सत्य दिने मान्छे अनि फेरि किन त्यो चाहिँ मारमुङ्री गर्ने होइन। तर प्रभुको सत्य कामको लागि चाहिँ हामीले झगडा गर्नु हुँदैन। प्रभुको सत्य कामको निम्ति चाहिँ हामीले त्यो गति छाड्नु हुँदैन है। त्यो विभिन्न कुरो भनेर हामीले कमेन्टको जवाफ दिनुहुन्न, बरु बुझाउने हिसाबले कमेन्ट गर्न सकौँ होइन। होइन भने सिधै छातीमा भेट्ने गरी चाहिँ हामीले कहिले पनि हामीले गर्नु हुँदैन। किनभने तपाईँहरूको प्रोफाइल पनि हेर्न सक्छ होइन। प्रोफाइल हेर्दाखेरि चाहिँ प्रभुको वचनहरू भेट्यो भनेदेखि चाहिँ उता चाहिँ अब शराबी रहेको होइन, उता त्यो पुरा कमेन्टमा चाहिँ नराम्रो नराम्रो गरेको भेट्यो भने सुसमाचार कसरी सुनाउने, पछि उहाँलाई भेट्दाखेरि उहाँलाई सुसमाचार सुनाउन सक्नुपर्छ है। यस कारणले गर्दा चाहिँ हामीले चाहिँ प्रभुको काम गरेको हो होइन, कसैको काम गरेको होइन। अनि परमेश्वरको काम गर्नलाई सतावट विभिन्न कुरो आउँछ नै, किनभने मानिसहरूले हेर्ने भनेको नै फल फलेको रुखलाई हेर्ने हो होइन। फल नफलेको रुखलाई कसैले पनि झटारो हान्दैन। अनि त्यो फल फलेको रुखले झटारो सहन्छ होइन, उसको त्यो बोक्रै खुइल्यो भने पनि उसले फल दिन्छ, हाँगै भाँच्यो भने पनि मान्छेलाई फल दिन्छ, खाएर जान्छ होइन। र त्यस्तै हरेक सुसमाचार बोकेको व्यक्तिलाई आउने हो सतावट समस्या। शनिबार चर्चमा गएर घर जाने व्यक्तिलाई त्यति साह्रो समस्या आएको हुँदैन होइन। अनि जो त्यो शनिबार चर्च गएर घर गएर घरको मान्छेहरूलाई वल्लो घर पल्लो घरमा जो मान्छेले भन्छ नि उसलाई पनि विभिन्न किसिमको समस्याहरू आएको हुनसक्छ। जहाँ प्रभुको काम हुन्छ नि होइन त्यहाँ समस्या आउन सक्छ, तर त्यो आउनु पनि राम्रो कुरो हो, किनभने त्यो आएन भने त झन् हामी त्यसै पनि होइन सेलाएर जान्छौँ क्या। अनि कति कुरो चाहिँ आउनु जरुरी छ र त्यो साथ दुःख सुख सबै कुरो मिलेर चाहिँ त्यो प्रभुको राज्यमा चाहिँ काम त्यो सबै गर्नुको मुख्य कारण के रहेछ भने चाहिँ सुसमाचारमा आशिष छ क्या। सुसमाचार सुनाउन जाने व्यक्तिहरू चाहिँ ज्यालाको योग्य हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। अनि जो जो मान्छे जस्तो जस्तो व्यक्तिहरू छ त्यस्तो त्यस्तो ठाउँमा हामी त्यही प्रकारले जान सक्नु पर्दछ भन्ने कुरो चाहिँ यो सन्देशले दिएको छ है त। अनि यो सन्देशमा एउटा चुनौतीहरू आउन सक्छ होइन, चुनौतीलाई चाहिँ हामीले पार गर्न सक्छौँ, किनभने ख्रीष्टले पनि जित्नुभएको छ। हेर्नुहोस् है, उहाँले जित्नुभएको छ, उहाँ विजय हुनुभएको छ, तपाईँ हामी विजय हुन्छौँ है त। हस्, धन्यवाद। यो समय सम्पूर्णलाई प्रभु येशूको नाममा जय मसीह, जय मसीह।